जब पनि हामी आफ्नो जीवनलाई बदल्नेको बारेमा सोच्ने गर्छौँ तब नर्मली हामीलाई अधिकांश मानिसहरू या भनौँ सोसल मिडियाका हर एक इन्फ्लुएन्सरहरू यही भन्ने गर्छ कि जीवनमा ठुलो गोल सेट गर्नुहोस् र त्यसको पछाडि पागल जसरी मेहनत गर्नुहोस्, आफ्नो जीवनमा ठुलो ठुलो चेन्जेस ल्याउनुहोस् र एक दिन अवश्य त्यो गोललाई एचिभ गर्न सक्नुहुन्छ। तर एक कल्पना गर्नुहोस् कि तपाईँहरूलाई आफ्नो लाइफ चेन्ज गर्नको लागि सायद धेरै मेहनत गर्न नपरोस्, जस्तो कि हर कोही चाहन्छ। धेरै मेहनत बिना नै उनीहरूलाई रिजल्ट मिलोस्, तब यस्तो बिल्कुल पोसिबल छ। अथर जेम्स क्लियर आफ्नो किताब एटोमिक ह्याबिटमा हामीलाई यो सिकाउँछ कि कसरी हामी आफ्नो डेली रुटिनमा सानो सानो चेन्जेस गर्नाले आफ्नो जीवनलाई पुरा तरिकाले चेन्ज गर्न सक्छौँ। र यो थ्योरी निक्लिन्छ कम्पाउन्डिङ इफेक्टबाट। यानि अथर भन्छ कि तपाईँहरूको जीवन कहिलेकाहीँ लिने ठुला ठुला निर्णयहरूले कहिल्यै चेन्ज हुने गर्दैन, बरु कि तपाईँहरूको जीवन त ती साना तिना निर्णयहरूले नै बदल्ने गर्छ जसलाई तपाईँहरू हर दिन बिना सोच विचार गरी कन्सिस्टेन्टली गर्नुहुन्छ। र जहाँ यी सबै टेनी ह्याबिट र बिहेभियर नै कम्पाउन्ड भएर एक दिन म्यासिभ रिजल्ट प्रड्युस गर्ने गर्छ। हो, हामीले कम्पाउन्डिङको पावरलाई इन्भेस्टिङमा त अवश्य जानेका छौँ कि कसरी सानो रकम पनि कन्सिस्टेन्टली इन्भेस्टमेन्ट गर्दा टाइमको साथसाथ फाइनेन्सियल फ्रिडम एचिभ गर्न सक्छौँ। तर फेरि यसरी फाइनेन्स रूपमा फ्री हुन चाहनको लागि इन्भेस्टिङ मात्र एक चिज भने हुँदै होइन, बरु कि यसमा त तपाईँहरूका ती सानातिना फाइनेन्सियल ह्याबिटहरू पनि तपाईँहरूको सफलतामा धेरै इफेक्ट गर्ने गर्छ। त्यसैले आजको यस भिडियोमा म तपाईँहरूको साथमा मात्र 3 यस्ता पावरफुल एटोमिक ह्याबिट भन्नेछु जो कम्पाउन्ड भएर छिटोभन्दा छिटो तपाईँहरूलाई पनि एक धनवान र सफल व्यक्ति बनाउनेछ। त भिडियो छोटो छ, अन्तिमसम्म पक्कै हेर्नुहोला। साथै यदि तपाईँहरू च्यानलमा नयाँ भए च्यानललाई सब्सक्राइब गर्न पनि पक्कै नबिर्सिनुहोला। So let's start it. त सबैभन्दा पहिलो ह्याबिट छ एभोइड अफ स्केल लाइफस्टाइल। लेखक भन्छ कि जब पनि हाम्रो थोरै इन्कम बढ्ने गर्छ, चाहे हाम्रो स्यालेरीमा थोरै बढोत्तरी होस् या हामीलाई थोरै बोनस नै किन नहोस्, तब सबैभन्दा पहिलो काम आफ्नो लाइफस्टाइललाई अपग्रेड गर्छौँ। आफ्नो घरमा नयाँ टिभी वा फ्रिज लिनु, एक नयाँ फोन, गाडी वा कहीँ घुम्न जानु। यानि कि जब पनि हाम्रो इन्कम इन्क्रिज हुन्छ तब साइकोलोजिकल्ली हामीलाई खुदमा धेरै प्राउड फिल हुने गर्छ। अर्थात् यतिका वर्षसम्म नर्मल्ली 9 to 5 वाला जबमा मेहनत गरेर आफूले आफूलाई यसको योग्य बनायो कि तपाईँहरू केही एक्स्ट्रा अर्न गर्न सकिरहनु भएको छ। हुनसक्छ तपाईँहरू आफ्नो जागिरलाई जति नै घृणा गर्नुहोस्, तर जब हातमा स्यालेरी पर्छ तब यस्तो फिल हुन्छ कि अब सारा मेहनतको फल पाएँ। र जस कारणले हाम्रो ब्रेन खुदलाई रिवार्ड दिनको लागि कयौँ यस्ता ठाउँहरूमा मेहनतबाट कमाएको पैसालाई खर्च गराइदिन्छ जहाँबाट तपाईँहरूलाई कुनै फाइदा हुँदैन। तर तपाईँहरू कुनै पनि तरिकाले खुदलाई कन्भिन्स गर्नुहुन्छ भने तपाईँहरू यो फोन, गाडी या फेरि यो भ्याकेसनको ठाउँमा तपाईँहरू फाइनेन्सियल फ्री लाइफ साथै छिटोभन्दा छिटो रिटायरमेन्ट भएर अनि खुदलाई र आफ्नो फ्यामिलीलाई एक कम्फर्टेबल लाइफस्टाइल दिन सक्नुहुन्छ। त्यसैले यसको लागि सबैभन्दा पहिलो ह्याबिट जो तपाईँहरूले बनाउनु पर्ने हुन्छ, तपाईँहरू यो कहिल्यै नसकिने सोसियल मिडियाको दिखावा लाइफस्टाइललाई फलो गर्न बन्द गर्नुहोस्। अर्थात् तपाईँहरूलाई आफ्नो साथीभाइ वा छरछिमेकसँग तुलना गर्न आवश्यक छँदै छैन कि को कति धेरै धनी छ, बरु कि तपाईँहरूले त आफ्नो अनि आफ्नो फ्यामिलीको फ्युचरको बारेमा सोच्नु छ। यसको लागि अझ अर्को सिम्पल ह्याबिट आफूभित्र डेभलप पनि गर्न सक्नुहुन्छ, जसमा जब पनि तपाईँहरूको इन्कम थोरै भए पनि बढ्छ या बोनस पाउँछ भने त्यसबाट 50% आफ्नो इन्जोय गर्नु र बाँकी 50%लाई कहीँ चुपचाप लगानी गरिदिनुहोस्। त्यो पनि यो उद्देश्यले कि यो पैसालाई कहिल्यै पनि तपाईँ आफ्नो लाइफमा युज गर्ने छैन। तब यस सानो ह्याबिटले हुन्छ यो कि तपाईँहरू हर वर्ष एक लङ टर्म भिजनको साथ कन्सिस्टेन्टली केही एमाउन्ट इन्भेस्ट गरि नै रहनुहुन्छ र यही हो त्यो एटोमिक ह्याबिट जसले फ्युचरमा तपाईँहरूलाई सोचे भन्दा बढी रिवार्ड दिने गर्छ। नम्बर दोस्रो ह्याबिट छ मेन्टेन your passive income. त अथर भन्छ कि फाइनेन्स वर्ल्डमा धनवान बन्नेको एकदमै फेमस रुल छ, त्यो हो always spend less than you make. यानि तपाईँहरू जति कमाउनुहुन्छ आफ्नो खर्चलाई सधैँ त्योभन्दा कम राख्नुहोस्। अर्थात् यदि तपाईँहरू यस माइन्डसेटलाई अपनाउनुहुन्छ भने यस कुराको पुरा ग्यारेन्टी छ कि तपाईँहरू पनि एक धनवान व्यक्ति बन्न सक्नुहुन्छ। तर फेरि बस यो मेन्टालिटीको साथमा प्रब्लम यो हुन्छ कि सायद यसरी धनवान हुनुमा तपाईँहरूलाई अधिक समय लाग्ने गर्छ र जबसम्म तपाईँहरू धनवान बन्नुहुन्छ तब तपाईँहरूको उमेर यति धेरै भइसकेको हुन्छ कि त्यस बेला आफ्नै वेल्थलाई पनि इन्जोय गर्न सक्नु हुँदैन। यानि यस मेन्टालिटीको साथ मानिसहरू कन्जुसी जीवन जिउन सुरु गर्छन्, जहाँ उनीहरूको इन्कम त बढ्दैन बरु खर्च बढ्दै जाने गर्छ, किनकि उमेरको साथसाथ तपाईँहरूको जीवनको दायित्व पनि थपिँदै जाने गर्छ र हर पटक पैसा बचाउनाले सबै चिज अवश्य हुँदैन, अर्थात् तपाईँहरूलाई अझ बढी कमाउनु पनि आवश्यक हुन्छ। यस कारणले अथर हामीलाई यो रुल सजेस्ट गर्छ कि त्यो हो make more than you spend, यानि कि जहाँ तपाईहरू आफ्नो खर्चलाई कम गर्नुको साटो यो सोच्न सुरु गर्नुहोस् कि तपाईहरूले खर्च गरे पनि आफ्नो फ्युचरलाई भने सेक्रिफाइस गर्न नपरोस्। हेर्नुहुन्छ भने अहिलेको समयमा अधिकतर मानिसहरूको एकै फिक्स इन्कम हुने गर्छ, जसमा पुरा जीवन डिपेन्ड हुने गर्छ, जस्तै सबै खर्चहरू, सबै बचत, साथै रिटायरमेन्टको लागि इन्भेस्टिङको पैसा पनि त्यही इन्कम सोर्सबाट। त यदि तपाईँहरू कुनै एक इन्कम सोर्समा यदि धेरै डिपेन्ड हुनुहुन्छ भने तब तपाईँहरू आफूले आफूलाई एकदमै प्रेसराइज फिल गर्नुहुन्छ, जसले तपाईँहरूको साथमा कुनै फ्रिडम नै हुने गर्दैन। किनकि तपाईँहरू यस्तो ऱ्याट रेसमा फस्नुभयो जहाँबाट तपाईँहरू तबसम्म निक्लिन सक्नुहुँदैन जबसम्म तपाईँहरूको सबै खर्चहरू उठाउनको लागि दोस्रो अर्को इन्कम सोर्स हुँदैन। यस कारणले टाइम हुँदै जहाँ संसारमा यतिका नयाँ चेन्जेसहरू हुँदैछ, जब र कुनै फिक्स इन्कमको भरोसा छँदै छैन, तब यस समयमा हर कोहीको साथमा एक अर्को इन्कम सोर्स हुन एकदमै आवश्यक छ। हुनसक्छ कुनै एक्स्ट्रा इन्कम बनाउनको लागि मेहनत धेरै गर्नु पर्ला, कुनै पर्टिकुलर स्किल सिक्नु पर्ला जहाँबाट केही एक्स्ट्रा पैसा आओस्, र यसो हुन्छ पनि, एक्स्ट्रा प्यासिभ इन्कम आउँछ पनि, तर यो वान टाइम मेहनतबाट मात्र वान टाइम रिजल्ट आउने गर्छ। यस कारणले मानिसहरू यस कुरालाई मिस गर्छन् कि एक इन्कम सोर्स बनाउनुभन्दा धेरै महत्त्वपूर्ण हुन्छ त्यस इन्कम सोर्सलाई प्यासिभ बनाउनु। यस कारणले लेखक भन्छ कि यसको लागि तपाईँहरूले आफूभित्र डेभलप गर्नुपर्ने हुन्छ एक ह्याबिट, जहाँ तपाईँहरू दिनको एक फिक्स टाइममा कुनै न कुनै एक साइड हसल सुरु गर्नुहोस्, जहाँबाट एक एक्स्ट्रा इन्कम भइरहोस् सधैँ नै। तब मात्र तपाईँहरू जीवनमा आफैले आफैलाई सेक्योर फिल गर्नुहुन्छ। सो ह्याबिट नम्बर तेस्रो छ सेट स्मार्ट गोल। त अथर भन्छ कि जीवनमा कुनै पनि फाइनेन्सियल गोल सेट नगर्नु यस्तै हो जो बिना डेस्टिनेसनको गाडी हाँक्नु, जहाँ तपाईँहरू कहाँ जाँदै हुनुहुन्छ केही थाहा छैन। अर्थात् तपाईँहरू अलग अलग मौसमलाई फेस गर्नुहुन्छ, साथै बाटोको अवस्था, गाडी खराब अनि ट्राफिक सिग्नल, र यसरी हिँड्दा हिँड्दै एक न एक दिन तपाईँहरूको गाडीको पेट्रोल सकिन्छ। र यसरी नै जब तपाईँहरू सोच्नुहुन्छ कि म आफै सबै ऋणहरू चुकाउँछु, म सेभिङ गर्छु, तर यो सबै कसरी गर्नुहुन्छ यसको कुनै आइडिया नै छैन। यसले न त तपाईँहरू कहिले आफ्नो ऋण तिर्न सक्नुहुन्छ न त सेभिङ नै। यस कारणले जब पनि तपाईँहरू आफ्नो गोल सेट गर्नुहुन्छ तब ध्यान राख्नुहोस् कि तपाईँहरू एक स्मार्ट गोल सेट गर्नुहोस्। जस्तै कि फर इक्जाम्पल तपाईँहरूको गोल केही यस्तो किसिमको हुनुपर्छ, म आफ्नो 24,000को ऋण हर महिना 3,000 तिरेर चुकाउँछु, म आफ्नो प्यासिभ इन्कम यस वर्ष 1 लाख बनाउनेछु, जसको लागि मैले आफ्नो साइड इन्कमबाट कमसेकम महिनाको 8,000 रुपियाँ कमाउनु छ, मलाई 40को एजभन्दा पहिला रिटायरमेन्ट हुनु छ, जसको लागि मैले हर महिना कमसेकम 10,000 रुपियाँको इन्भेस्टमेन्ट जसरी भए पनि गर्नु छ। त लेखक भन्छ कि जब तपाईँहरू यस किसिमको गोल सेटिङ गर्नुहुन्छ तब तपाईँहरूको गोल पहिलाको भन्दा धेरै विश्वासिलो हुने गर्छ, जसले अब तपाईँहरूको ब्रेनलाई यो थाहा हुन्छ कि आखिर त्यस गोलसम्म पुग्नेवाला बाटो कुन हो र कसरी जानुपर्छ, जसले तपाईँभित्र एक्सन लिनेको कन्फिडेन्स पनि आउने गर्छ र तपाईँ आफ्ना ती गोलहरूलाई छिटोभन्दा छिटो एचिभ पनि गर्न सक्नुहुन्छ। त साथीहरू, यो थियो ती 3 मोस्ट इम्पोर्टेन्ट एटोमिक ह्याबिट, जसको प्रयोग गरेर तपाईँहरू पनि आफ्नो जीवनलाई पुरा तरिकाले चेन्ज गर्न सक्नुहुन्छ। त भिडियो यही कम्प्लिट हुन्छ। भिडियो कस्तो लाग्यो फिडब्याक कमेन्टमा पक्कै दिनुहोला। सो आजलाई यति, हस् त, धन्यवाद, जय नेपाल।